यो अस्ति चाहिँ खासमा चाहिँ नि अब सिलिन्डर पाउँदैन भन्दै थियो, तर सिलिन्डर त हाम्रो छोरीहरूले दुईजनाले त ल्याइदिएछ। ल्याब बुक गरेर पनि दुईवटा सिलिन्डर चुल्हा सुल्हा ल्याएर अब फेरि यो सानो छोरी चाहिँ अगाडि नै अर्डर गरेको थियो।
अगाडि नै अर्डर गरेको थियो।
कति हो यसको दाम त? आमामा महँगो रहेछ।
यहाँ बिल छ।
बिल हो।
हजुर।
अन्जना रे।
कुनै कति 2200 होइन, त्योभन्दा अलिक महँगो।
के देख्दैन? के आएको? राइस कुकर रहेछ।
या यो भातको यो निकाल्ने रहेछ, यो रहेछ।
यो चाहिँ हाम्रो पल्लो घरको छिमेकीको हाम्रो नानी हो। यहाँ दिदीलाई खुब मन पराउँछ नि त। कुन ब्रान्डको? आमामाम लु स्टिलको पो रहेछ, गरौँ न गरौँ त। यो त हेभी, उचालै नसक्नु।
अम्बो कत्रो भारी छ यो।
खोइ हेरौँ त कुन चाहिँ ब्रान्डको।
अम्बो कत्रो भारी छ यो।
नेक्स्ट के हो? Inox automatic rice cooker and warmer. कति लिटर?
ब्रान्ड चाहिँ यहाँ यो पिजन हौ।
1.8 लिटर रहेछ। यस्तो पो हुँदो रहेछ है। यो ब्रान्ड यहाँ हो, पिजन ब्रान्डको रहेछ। खै आइनोक्स, म त के बुझिनँ हौ यो त। यता आइनोक्स रहेछ, पिजन लेखिरहेछ। ए होइन, पिजन रहेछ।
यो माथिबाट राख्नु र यो बन्द गर्नु भन्ने छ।
यो त हेभी रहेछ। हल्का चाहिँ यो मात्रै छ है दुइटा। ए हामी ठिक्क छ चारजनालाई। चारजनालाई त यो टेडीसँग त कोही बेला पाँचजना पनि भइहाल्छ हामीहरू। खोले यो निकाल्दा के के हुँदो रहेछ भित्र?
यसलाई यस्तो बनाइकन यस्तो राख्नु हुँदैछ।
ए यो के हो?
यो यस्तो राख्नु हुँदैन।
ए
मम्मी कत्रो भारी भारी छ।
यो चाहिँ कतिवटा हो? दुइटा हो?
डबल दुइटा हौ।
यसो भाँडा दुइटा रहेछ।
दुईटा नै रहेछ तर।
लु के के हो के के हो? आज यो अब अन्जना ल्याएको, अब जसले ल्याए पनि ठिकै छ, घरभित्रै हो।
म होइन अन्जना।
आएको आएकै छ यसपालि त सामान। छोरीहरू काम गर्नु थालेपछि चाहिँ सामान आएको आएकै।
यहाँ छ।
मैले चाहिँ आज पनि ल्याएको छु नि फेरि।
ऊ आमा छोरी पनि सानो। कति तारिकको? 21/3। आज त खास 22 तारिक होइन?
यहाँ पनि एउटा यो थियो बिल।
आज 22 तारिक हो नि।
ए हो। ल
लु यो पनि छ त यहाँ। के हो यो? यो घुम्टो पारेर।
कुन चाहिँ बिल?
लु राइस कुकरको त खासमा जरुरत छैन। भात चाहिँ यस्तो हुने रहेछ है। यो कहाँबाट आयो पत्ता त? यो निकालेर फ्याँक त यो पत्ता चाहिँ। यो पत्ता खान्छ?
यो
खान्छ भात?
त्यो कडी पत्ता हौ।
कडी पत्ता हो। यसलाई चाहिँ निकालेर फ्याँक यो। ल thank you Anjana, सामान आइपुग्यो। अब यो कहिले यसमा चाहिँ खानुपर्ने हो पकाएर।
भयो राख।